सभामुख महोदय, मैले यहाँ कुराकानी उठाउन खोजेको यो 10 लाखभन्दा माथिका जुन खालको टेन्डर जाने भन्ने खालको प्रक्रियामा चाहिँ अगाडि बढिरहेको छ भन्ने खालको कुराकानी सुन्नमा आएको छ। मलाई लाग्छ कतिपय कुराहरू हामीले ठेक्का पत्ताको कुराहरू पनि हामीले हेरिरहेका छौँ, कतिको राम्रो भएको छ कि छैन, र कतिपय कुराहरू उपभोक्ता समितिको तर्फबाट पनि धेरै राम्रा खालका कामहरू भएको छ। त्यसका चाहिँ मैले भन्न खोजेको यस मानेमा हो कि अहिले सांस्कृतिक रूपमा सम्पदा, म जहाँबाट निर्वाचित भएको त्यो सांस्कृतिक सम्पदाले चाहिँ भरिपूर्ण क्षेत्र हो। मेरा धेरै चाहिँ मतलब योजनाहरू सांस्कृतिक सम्पदामा रहेको छ र त्यो सांस्कृतिक सम्पदामा यी खालका चाहिँ मतलब टेन्डरले गर्दाखेरि त्यहाँ मौलिक रूपमा पहिचान हुने खालका हस्तकलाका सामग्रीहरूको त्यो बियोकेमा नहुने भएको हुनाले त्यतातिर चाहिँ मौलिक रूपमा हामीले त्यो पहिचानका साथ त्यहाँ गर्न नसक्ने भएको हुनाले मुख्य रूपमा यस्ता खालका सांस्कृतिक सम्पदा रहेका ठाउँहरूमा कुनै पनि हालतमा टेन्डरमा जानु हुँदैन, त्यसलाई चाहिँ मतलब नि एउटा उपभोक्ता समितिको तर्फबाट चाहिँ लिएर जानुपर्छ भन्ने खालको कुराकानी राख्न चाहन्छु। र धेरै दृष्टान्तहरू म तपाईँलाई दिन सक्छु जसले सांस्कृतिक सम्पदाहरूको सवालमा उपभोक्ता